मान्छेले खास गरिकन प्रकृतिसँग सङ्घर्ष गर्ने क्रममा अथवा चाहिँ समाजमा सामाजिक सङ्घर्ष गर्ने क्रममा चाहिँ विकास गरेको हुँदो रहेछ। त्यो उसले आफ्नो जीविकोपार्जन सहज बनाउनुको निमित्त, आफ्नो समाजको विकासको निमित्त, आफ्नो समुदाय अथवा सिङ्गो मानव प्राणीको हितको निमित्त उसले सोचेर यो ज्ञान पनि निर्माण गर्दो रहेछ, संस्कृति पनि निर्माण गर्दो रहेछ। त्यसले गर्दा यो ज्ञान निर्माणको प्रक्रिया चाहिँ एकदम ज्यादै पुरानो हो। हामी किराँतीहरूले अथवा सिङ्गो नेपाली समाजले नै अहिले जो अभ्यास गरिरहेको ज्ञान प्रणाली छ अथवा जुन संस्कृति छ त्यो अहिले निर्माण भएको संस्कृति होइन, जुगौँ पहिला निर्माण भएको संस्कृति हो। जुगौँ पहिला निर्माण भएको कैयौँ संस्कृतिहरू अहिले लोप पनि भइसकेको छ। कैयौँ संस्कृति अब लोप हुन हुन लागेको अवस्थामा पनि पुगेको छ र कैयौँ संस्कृति र ज्ञानहरू चाहिँ अहिले पनि एकदमै प्रखर तकडा नै छन्। त्यस्ता ज्ञान प्रणालीहरू चाहिँ यो किराँतीहरूको निमित्त मात्र उपयोगी छ कि अथवा यसले सिङ्गो नेपाली समाज नै लाभान्वित हुन सक्छ भन्ने ढङ्गले छलफल गर्ने र यो ज्ञान चाहिँ सिङ्गो नेपाली समाजको निमित्त पनि कामयाबी हुन सक्छ कि भनेर तपाईँहरूको ध्यानाकर्षण गराउने उद्देश्यले पनि हामीले यो सङ्गोष्ठीहरू गर्दै आएका छौँ। खास गरिकन यो हाम्रो अब संविधानको ठुलो संविधान र कानुनको राम्रो ज्ञाता हाम्रो विद्वान प्रोफेसर यहाँ अब डाक्टर युवराज सङ्ग्रौला आउनु भएको छ। हामी उहाँ मार्फत पनि एउटा ध्यानाकर्षण चाहिँ के गराउन खोजेको हो भने संविधानले चाहिँ नेपाली समाजलाई समाजवाद उन्मुख बनाउने भनेर भनेको छ। त्यो समाजवाद उन्मुख बनाउने चाहिँ कसरी हो भन्ने बारेमा हामी अलिक विमर्श गर्न खोज्दैछौँ। यहाँ समाजवाद हामीले ल्याउने हो कि समाजवाद चाहिँ नेपाली ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भन्ने कुराको बारेमा अलिकति बढी छलफल जरुरी छ। र हाम्रो सरकार चाहिँ के हो भने समाजवाद आयात गर्ने विषय होइन, यो निर्यात गर्ने विषय पनि होइन। समाजवाद चाहिँ त्यो समाजको विशिष्टतामा, त्यो समाजको विशिष्ट ज्ञान प्रणालीको आधारमा विकास गर्ने हो भनेर हामीले चाहिँ भन्न थालेका छौँ। त्यो भन्नको निमित्त पनि हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ। पाँचौँ संस्करण हामीले गर्दैछौँ। त्यसकारण हामी भन्छौँ के भने संविधानले जो समाजवाद उन्मुख दिशामा हामी जाने भनेको छ त्यो चाहिँ नेपालको ज्ञान प्रणाली, नेपालको संस्कृति, नेपालको दार्शनिकतामा आधारित हुनुपर्छ। त्यो मात्रै मौलिक नेपाली समाजवाद हुन सक्छ है भनेर ध्यानाकर्षण गराउने र अलिक कडा शब्दमा भन्दाखेरि सानो सानो दबाब पनि, एकाडेमिक दबाब पनि दिने उद्देश्यले हामीले यो प्राज्ञिक सङ्गोष्ठी गरेका हौँ। त्यस कारण यो प्राज्ञिक सङ्गोष्ठीमा आज मात्र होइन, भोलि पनि दुई दिन नै तपाईँहरू सक्रियतापूर्वक सहभागी हुनेछ भन्ने अब आशा पनि छ र अनुरोध पनि छ। र यति भन्दै म तपाईँहरूलाई यो प्राज्ञिक सङ्गोष्ठीमा हार्दिक स्वागत गर्न चाहन्छु।